नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल pk.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप्स चाहिँ धेरै नै खास हुनेवाला छ साथीहरु। आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु कि हामीले कसरी कुनै पनि मोबाइलको स्क्रिन हाम्रो मोबाइलमा कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। र साथीहरु, तपाईले यस भिडियोको मद्दतले सजिलैसँग कुनै पनि व्यक्तिको मोबाइलको स्क्रिन तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यो व्यक्तिले के चलाइरहेको छ र के हेरिरहेको छ र को कोसँग म्यासेज गरिरहेको छ भनेर तपाईले इमो, वाट्सएप, मेसेन्जर यानि कि सोसल मिडियाहरूको सबै इन्फर्मेसनहरू तपाईले लाइभ हेर्न सक्नुहुनेछ। त्यसले के चलाइरहेको छ र त्यो को कोसँग कुरा गरिरहेको छ र त्यसले को कोसँग फोन गरिरहेको छ र त्यो व्यक्तिले को कोसँग म्यासेज गरिरहेको छ या इमो, वाट्सएप कुनैमा पनि तपाईहरुले आफ्नो मोबाइलमा लाइभ स्क्रिनमा हेर्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा यी सेटिङ्सहरू गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि मात्रै साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा कुनै पनि मोबाइलको स्क्रिन तपाईहरुले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, लाइभ प्रुफका साथमा तपाईहरुलाई देखाउनेछु। र तपाईहरुले यो भिडियो सुरुबाट लिएर अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि सजिलैसँग आफ्नो मोबाइलमा कसैको पनि फोनको स्क्रिन तपाईहरुले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ लाइभ। यदि साथीहरु तपाईहरुले पनि यस सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले कुनै पनि व्यक्तिको स्क्रिन, मोबाइलको स्क्रिन आफ्नो मोबाइलमा प्रुफका साथ भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई उसको मोबाइलको आवश्यकता पर्ने हुन्छ, जुन व्यक्तिको तपाईहरुले त्यो व्यक्तिले आफ्नो मोबाइलमा के के चलाइरहेको छ र को कोसँग कुरा गरिरहेको छ र को कोसँग म्यासेज गरिरहेको छ भन्ने बारेमा तपाईहरुले अरू इन्फर्मेसन तपाईहरुले आफ्नो मोबाइलमा लाइभ हेर्न चाहनुहुन्छ भने त्यो व्यक्तिको मोबाइल तपाईहरुले हातमा लिन पर्ने हुन्छ। हातमा ल्याइसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ मैले सँग दुईवटा मोबाइल छन् र म अर्को मोबाइलमा जाँदैछु, गइसकेँ। तपाईहरुले देख्न सक्नुहुन्छ म अर्को मोबाइलमा आइसकेको छु। म अर्को मोबाइलमा आइसकेको साथीहरु म त्यो एप्लिकेसन इन्स्टल गरिसकेको छु। त्यो एप्लिकेसन कसरी इन्स्टल गर्ने भन्ने बारेमा तपाईहरुलाई म लास्टमा बताउनेछु भने यो एप्लिकेसन हामीले प्ले स्टोरबाट पाउँदैनौँ, हामीले क्रोमबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले कसरी डाउनलोड गर्ने भन्ने बारेमा लास्टमा बताउनेछु। पहिले हामीले यसको प्रोसेसको बारेमा जान्छौँ। र साथीहरु यसको नाम रहेछ प्ले सर्भिस रहेको छ र यसको नाम चेन्ज गरिएको छ साथीहरु, किनकि त्यो व्यक्तिलाई थाहा नहोस् कि त्यस व्यक्तिको मोबाइलमा यो एप्लिकेसन इन्स्टल गरिएको छ भन्ने कुरा थाहा नहोस् भनेर यसको नाम चेन्ज गरिएको छ। र साथीहरु यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको हुनेछ। र साथीहरु तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ भने साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा बक्स दिन्छ, don't so again भन्नुहोस्। यसमा यो बक्समा टिक लगाएर स्टार्ट नाउमा टच गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा यो आइकन आएको छ, यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले स्क्रोल गर्नुहोला र साथीहरु तपाईँहरूले यहाँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ, कन्ट्रोल बटन रहेको छ, यसमा जानुहोला। यसमा गएर साथीहरु तपाईँहरूले यहाँ एउटा बक्स देख्नुहुन्छ, यसलाई यसरी अफ गरिदिनु पर्ने हुन्छ, किनकि यो आउने भएका हुनाले त्यसलाई शङ्का हुनसक्छ, त्यही कारणले गर्दा तपाईँहरूले यसलाई बन्द गर्नुपर्ने हुन्छ। यसलाई अन गरिदिनु, अफ गरिदिनु भयो भने त्यो बन्द हुनेछ। र यति गरिसकेपछि साथीहरु तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ। र साथीहरु तपाईँहरू ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईँहरूले यहाँ एउटा तल देख्न सक्नुहुन्छ एउटा लिङ्क रहेको छ, यो लिङ्कलाई तपाईँहरूले कपी गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसलाई कपी गर्नु साथीहरु। यसलाई कपी गरिसकेपछि साथीहरु तपाईँहरू आफ्नो मेसेन्जरबाट होस् या इमोबाट होस् या वाट्सएपबाट होस् कुनैबाट तपाईँहरूले आफ्नो मोबाइलमा त्यो लिङ्क सेयर गर्नुपर्ने हुन्छ र तपाईँहरूले आफ्नो मोबाइलमा सेयर गर्नुहोला, यानि कि सेन्ड गर्नु। जस्तो कि म मेसेन्जरबाट सेन्ड गर्न चाहन्छु र तपाईँहरूले इमो, वाट्सएप कुनैबाट पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी त्यो लिङ्कलाई कपी गरेर त्यहाँबाट तपाईँहरूले आफ्नो मोबाइलमा यसरी सेन्ड गर्नुहोला, देख्न सक्नुहुन्छ। म यहाँ गएँ, देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा आइसक्छ, अर्को मोबाइलमा आइसक्छ। आइसकेपछि साथीहरू तपाईँहरूले यो लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ। यसलाई तपाईँहरूले कपी गर्नुहोला, लङ प्रेस गरेर, सरी कपी भइसक्यो। कपी भइसकेपछि साथीहरू तपाईँहरू आफ्नो मोबाइलमा कुनै पनि क्रोम ओपन गर्नुहोला, क्रोम ब्राउजर।
क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले जुन लिङ्क तपाईँहरूले यहाँ त्यहाँ आफ्नो मोबाइलमा पठाउनु भएको थियो, जुन लिङ्क कपी गर्नुभएको थियो तिनलाई तपाईँहरूले यहाँ पेस्ट गरिदिनु होला। यसरी पेस्ट गरेर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस देखाइदिनेछ र साथीहरू तपाईँहरूले यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले त्यो मोबाइलमा को गतिविधिहरू सबै लाइभ प्रुफ हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई देखाउनेछु, वेट गर्नुहोला। त्यसले को कोसँग कुरा गरिरहेको छ, Imo, WhatsApp, Messenger, Instagram, Twitter लगायत सोसियल मिडियाहरूमा को कोसँग कुरा गरिरहेको छ, को कसकोसँग फोन गरिरहेको छ भनेर तपाईँहरूले यहाँ त्यसले के के चलाइरहेको छ आफ्नो मोबाइलमा तपाईँहरूले यहाँ आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसको स्क्रिन तपाईँको मोबाइलमा आउनेछ र त्यसलाई थाहा पनि हुने छैन कि तपाईँहरूले त्यसको स्क्रिन हेरिराख्नु भएको छ भनेर त्यसलाई अत्तोपत्तो पनि हुने छैन। र त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ त्यो व्यक्तिले मोबाइलमा के चलाइरहेको छ तपाईँहरूले यहाँ आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा आइसकेको छ र त्यो व्यक्ति यानि कि आफ्नो मोबाइलमा के के चलाउँछ तपाईँहरूले यहाँ सबै हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। प्ले गर्नुहोला, देख्न सक्नुहुन्छ, आवाज सहितको देखाइदिनेछ र तपाईँहरूले यहाँबाट आवाज पनि सुन्न सक्नुहुन्छ। यदि व्यक्तिले भोइसमा कुरा गर्दैछ भने त्यो अवस्थामा तपाईँहरूले त्यसको आवाज पनि सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी किन आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, लाइभ प्रुफका साथ तपाईँहरूले देख्न सक्नुहुन्छ। यही नै थियो साथीहरू आजको सानो, अवश्य नै मन पर्यो होला भने यत्रो तपाईँहरूलाई यो भिडियो मन परेमा साथीहरू गर्न नभुल्नुहोला साथीहरू। र साथीहरू तपाईँहरूलाई यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूलाई म यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क प्ले स्टोरमा तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्न। यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट गएर गुगल प्ले स्टोर क्रोमबाट गएर तपाईँहरूले सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यो एप्लिकेसन फेरि ओपन गर्न तपाईँहरूलाई केही सेटिङ्सहरू देखाउन चाहन्छु। सेटिङ्सहरू ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यो लिङ्क कपी गर्नको लागि तपाईँले यहाँ एउटा आइकन देखाइदिएको छ, यसमा टाइप गरेर तपाईँहरूले यहाँ यो लिङ्क कपी हुनेछ। र साथीहरू तपाईँहरूले यहाँ नम्बर यहाँ चेन्ज भइराख्ने हुनाले तपाईँहरूले यहाँबाट 1 देखि लिएर 20सम्म तपाईँहरूले हान्न सक्नुहुनेछ। र म्याच भएन भने तपाईँको यस्तो खाले देखाइदियो भने तपाईँहरूले यहाँबाट नम्बर चेन्ज भइरहने हुनाले तपाईँहरूको मोबाइलमा सपोर्ट गरेन भने तपाईँहरूले 1 देखि लिएर 20सम्म हान्नु होला। त्यति पनि भएन भने तपाईँहरूले फेरि त्यसलाई डिलिट गरेर फेरि इन्स्टल गरेर फेरि सुरुदेखि लिएर तपाईँहरूले यी सेटिङ्सहरू गर्नुपर्ने हुन्छ। र तपाईँहरूमध्ये को कसको मोबाइलमा भएको छ तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, ताकि मलाई पनि थाहा होस् तपाईँहरूमध्ये को कसको मोबाइलमा सपोर्ट गरेको छ भन्ने मलाई पनि थाहा हुनेछ। र साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त।